सरकारले होइन, हामीले नेतालाई, नेता चढ्ने गाडी चाहिँ करोडौँको हुने, तर देश पाल्ने कृषकले, देश पाल्ने किसानलाई 5-7 लाख पर्ने यदि कृषि एम्बुलेन्स हामीले प्रदान गर्न सकेनौँ भने हामीले कृषिका ठुला काम, ठुला कुरा गरेर के नै पाइन्छ। त्यसैले यो एउटा प्र्याक्टिस मोडेलमा भए पनि यो पटक चाहिँ म यो समितिबाट अनुरोध गर्न चाहन्छु, यो एउटा प्र्याक्टिस मोडेलमा जाउँ। यो चोटिको अब आउने आर्थिक वर्षमा कुनै एक क्षेत्रमा, म सबैमा भन्दिनँ, कुनै एक क्षेत्रमा चाहिँ यसको सुरुवात गरौँ। कृषि एम्बुलेन्सको सुरुवात गर्न सक्यौँ भने कृषकले आफूले उत्पादन गर्दाखेरि जति खर्च लाग्छ नि, त्यो खर्च भन्दा दोब्बर चाहिँ ढुवानी गर्दाखेरि लाग्छ। त्यसैले यो चोटि अब यो समितिले यो रिपोर्ट चाहिँ अनिवार्य रूपमा पठाओस् र यो पटक कृषकले चाहिँ आफ्नो उत्पादन चाहिँ कृषि एम्बुलेन्स मार्फत उनीहरूले बजारसम्म पुगाउन सकुन् भन्ने मेरो आग्रह छ। 5-7वटा मात्र भए पनि यसको सुरुवात गरौँ भन्ने मेरो आग्रह छ, जसले गर्दा चाहिँ धेरै चिजहरूको समस्या समाधान हुन सक्छ भन्न चाहन्छु। र अर्को चाहिँ यो अघि मैले हेरेँ, माटो परीक्षणको कुरा पनि गर्न आवश्यक छ। यसलाई चाहिँ डिजिटल वेमा, डिजिटल आइडेन्टिटीका अनुसार चाहिँ भूगोल अनुसार होइन, कहाँ नाइट्रोजन, कहाँ फस्फोरस, कहाँ पोटासियम, कहाँ कति छ भन्ने कुरा चाहिँ लाइभ डाटा दिनका लागि चाहिँ अब डिजिटल प्रविधि आउँदै गर्दा यसको डिजिटल आइडेन्टिटीको लागि पनि डिजिटल माटो नक्साङ्कन गर्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। यति नै मैले भने, अब यो धेरै लामो कुरा मैले सुनाउन चाहिनँ।